नमस्कार, म हुँ ज्योतिषी कल्की पोखरेल। यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म यहाँको लागि त्यस्तो एउटा शक्तिशाली राशिको बारेमा चर्चा गर्न चाहन्छु, जुन राशिलाई पञ्च महापुरुषमा पर्ने महत्त्वपूर्ण प्रकारको शक्तिशाली पाँच प्रकारको राजयोग मध्येको एउटा महत्त्वपूर्ण प्रकारको त्यस्तो एउटा साहसिलो, त्यस्तो एउटा ऊर्जावान, त्यस्तो एउटा क्षमतावान जुन राजयोगको बारेमा आजको भिडियोमा चर्चा गर्न चाहन्छु। जुन राजयोगले यहाँको जीवनमा छाती फुलाएर शिर ठाडो बनाएर कुनै पनि काम कार्यहरूलाई म गर्न सक्छु, मबाट समस्या समाधान हुन सक्छ भन्ने एउटा आत्मविश्वासका साथ अगाडि बढ्न सक्ने क्षमता राख्ने गर्दछ। त्यस्तो ग्रह र त्यस्तो राशिको बारेमा चर्चा गर्न चाहन्छु, जुन राशि हो कालपुरुषको पाँचौं राशि हो सिंह राशि। सिंह राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि अबको 41 दिन अर्थात् यही 2082 सालको कार्तिक महिनाको 10 गतेबाट मङ्सिर महिनाको 21 गतेसम्म जम्मा यो बिचको 41 दिन पञ्चमहापुरुषमा पर्ने महत्त्वपूर्ण प्रकारको राजयोग, रूचक नामक राजयोग तपाईँको लाइफमा प्राप्त रहँदै गर्दाखेरि के कस्ता खालका परिवर्तनहरू तपाईँले पाउनुहुनेछ, आजको भिडियो यो बारेमा रहनेवाला छ। त्यसैले प्लिज भिडियोमा एक लाइकको टार्गेट छ, लाइक गर्नु भएन भने लाइक गरिदिनु होला। तपाईँको एक लाइकले आगामी दिनमा के कस्तो खालकाहरू भिडियो ल्याउने भन्ने विषयवस्तुको महत्त्वपूर्ण एउटा हौसला प्रदान गर्ने भएको हुनाले तपाईँको एक लाइकको जरुर अपेक्षा राख्न चाहन्छु र अगाडि बढ्न चाहन्छु। सिंह राशि भएका प्रिय महानुभावहरू, यहाँको चतुर्थ हाउसमा यो राजयोग बनिँदैछ। चतुर्थ हाउस भन्ने बित्तिकै यहाँको लागि के को हाउस हो? जग्गा जमिनको हाउस हो, यो हृदयको हाउस हो, प्रपर्टीको स्थान हो, सुख सुविधाको हाउस हो, प्रेम प्रसङ्गको हाउस हो, तपाईँको माताको हाउस हो, छर छिमेकीको हाउस हो। यस्तो खालको स्थानमा यस्तो राजयोग रहँदै गर्दाखेरि तपाईँको जीवनमा आमूल परिवर्तनहरू पाउँदै गर्नुहुनेछ। त्यसैले तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानल तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छ भने प्लिज सब्सक्राइब गरिदिनु होला, सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। म यहाँलाई अगाडि बढ्न चाहन्छु। सिंह राशि भएका प्रिय महानुभावहरू, तपाईँको राशिबाट चतुर्थ स्थानमा अर्थात् यो भिडियो आजको लागि यहाँको लागि राशि कुण्डली अर्थात् चन्द्र कुण्डलीसँग आधारित छ र यहाँको लागि तपाईँको राशिबाट चतुर्थ हाउसमा यो राजयोग निर्माण रहँदैछन् 41 दिन। यो 41 दिन यहाँको जीवनले धेरै ठुलो प्रकारको परिवर्तनहरू प्राप्त गर्नेवाला छ। चतुर्थ स्थानबाट तपाईँलाई के के कुराहरू हेरिने हो त भन्दा चतुर्थ स्थान यहाँको लागि दूरदृष्टिताको हाउस हो र दूरदृष्टिताको हाउसमा यो मङ्गल ग्रह आफ्नै घरमा गएर सोग्री भएर यो राजयोग निर्माण रहँदै गर्दाखेरि तपाईँको जीवनमा जुन एउटा महत्त्वपूर्ण प्रकारको एउटा परिवर्तन, महत्त्वपूर्ण प्रकारको योग तपाईँको लाइफमा प्राप्त रहनेवाला छ। र जुन राजयोगले तपाईँको लागि अद्भुत प्रकारको सफलताहरू दिनेवाला छन्, के दिन्छ त भन्दा मङ्गल ग्रह त एउटा साहसको प्लानेट हो र कुनै पनि काम कार्यहरूलाई सम्पन्न गर्नको लागि त्यस्तो एउटा क्षमतावान शक्तिको कारक ग्रह हो, जुन एउटा शक्तिको स्रोत हो मङ्गल ग्रह। र मङ्गल ग्रह कुनै पनि काम कार्यहरू जस्तो सुकै प्रकारको एउटा गाह्रो, क्रिटिकल अथवा कुनै पनि प्रकारको सिरियस हरेक प्रकारको काम कार्य हुन्छ नि, त्यस्तो खालको काम कार्यहरूमा यो मङ्गल ग्रहको भूमिका अत्यन्तै धेरै रहने भएको हुनाले तपाईँको लाइफमा यो मङ्गल ग्रहको प्रभाव अत्याधिक धेरै ठुलो पर्नेवाला छ र जुन योगले जुनसुकै काम कार्यहरू पनि सहज ढङ्गबाट सम्पन्न गराउन सक्ने र त्यसलाई आत्मविश्वासका साथबाट तपाईँ अगाडि बढ्न सक्ने यस्तो खालको दृष्टिता, यस्तो खालको साहस जुन यो मङ्गल ग्रहले बोक्ने गर्दछ, जुन कुराहरू सफलता केवल तपाईँ सिंह राशिले पाउँदै गर्नुहुनेछ। चतुर्थ स्थान त दूरदृष्टिताको स्थान हो, आजलाई मात्रै होइन भोलि भविष्यसम्मको लागि कस्तो खालको कर्म कुन ढङ्गबाट कसरी अगाडि बढ्ने भन्ने विषयवस्तुको महत्त्वपूर्ण प्रकारको एउटा प्राथमिकता यही मङ्गल ग्रहले लिने भएको हुनाले तपाईँको लागि त्यस्ता कुराहरूबाट तपाईँले सफलता प्राप्त गर्ने हो, जुन कुराले आजलाई मात्रै होइन भोलि भविष्यसम्मको लागि तपाईँले दृष्टि देख्नुहुनेछ। त्यो दृष्टि देखेको चाहिँ दृष्टि भविष्यसम्मको लागि र आफूलाई र अरूलाई पनि तपाईँले प्रभावित बनाउन सक्ने यहाँको क्षमतामा तपाईँ रहनुहुनेछ। ज्योतिषीय हिसाबमा मङ्गल ग्रह त एउटा ब्लड सर्कुलेसनको कारक ग्रह हो। यो मङ्गल ग्रहबाट ब्लड हेरिन्छ, मङ्गल ग्रहले अग्निजन्य चिजहरू हेरिन्छ, ग्यासजन्य चिजहरू हेरिन्छ।
सेना प्रहरी आर्मीसँगलाई पनि यो मङ्गल ग्रहले प्रतिनिधित्व गर्नेवाला छ। जुन मङ्गल ग्रहले ब्लड हेर्ने भएको हुनाले ब्लड तपाईँको यो समय परिस्थितिमा ब्लड चाहिँ अलिकति बढी हाई हुनसक्छ। जस्तो यहाँको लो भन्दा पनि बढी हाई अथवा प्रेसर हाई अथवा कुनै पनि काम कार्य गर्न सक्छु भन्ने एउटा त्यो आत्मविश्वास, अलिक घमण्डता, आक्रोशहरू पनि तपाईँमा रहनेवाला छन्, जुन कुराले तपाईँलाई राम्रो बनाउँछ। मङ्गल ग्रह त आफूभन्दा साना भाइहरूलाई प्रतिनिधित्व गर्न सक्ने कारक ग्रह भएको हुनाले तपाईँको लागि आफूभन्दा साना भाइहरूबाट तपाईँले जीवनमा धेरै ठुलो प्रकारको सफलता पाउनुहुनेछ। किनभने तपाईँले सत्सङ्गतहरू भाइहरूबाट पनि तपाईँले लिँदाखेरि अझ राम्रो रहन्छ। मङ्गल ग्रहले यो स्थान चतुर्थ स्थान त जग्गा जमिनको स्थान पनि हो। तपाईँ सिंह राशि भएका प्रिय मानवहरू, तपाईँको लागि यो 41 दिन भूमिसँग सम्बन्धित काम कार्यहरूले तपाईँलाई सफलता दिनेवाला छ। जग्गा जमिन किन्नुहुन्छ भने यो समय परिस्थिति राम्रो छ। जग्गा जमिनसँग रिलेटेड काम कार्यहरू गर्नुहुन्छ भने त्यसले तपाईँलाई अझ धेरै सफलताहरू दिन, अझ राम्रो खालको फिडब्याक तपाईँले पाउने गर्नुहुनेछ। मङ्गल ग्रह त खुद आफैमा त एउटा के हो त भन्दाखेरि प्राविधिक सम्बन्धीको योग पनि हो। यो मङ्गल ग्रहको योगले तपाईँ यदि प्राविधिक sector, engineering line, technical line, विविध प्रकारको कर्महरूतिर तपाईँ यदि आबद्ध रहनुहुन्छ भने त्यो काम कार्यहरूलाई पनि सम्पन्न गराउन सक्ने एउटा त्यस्तो एउटा क्षमता, त्यस्तो एउटा ऊर्जा मङ्गल ग्रहले लिनेवाला छ। जुन ढङ्गबाट तपाईँ अगाडि बढ्नुहुनेछ, जुन तपाईँ प्राविधिक अथवा टेक्निकल कुनै पनि प्रकारको फिल्डमा तपाईँले उच्च प्रकारको सम्मान, उच्च प्रकारको मान सम्मानहरू लिने र तपाईँको जीवनको त्यो प्रकारको सिपको जुन कदर हुन सक्ने समय परिस्थिति यहाँ सिंह राशिको लागि यो राजयोग पनि तपाईँलाई बनिरहेको परिस्थिति छ। र यहाँको लागि यो मङ्गल ग्रहले तपाईँको पारिवारिक इस्युहरू कतिपय कुराहरूमा चाहिँ थोरै यसले बेमेल बनाउन सक्छ। जस्तो भनेको घरायसी माहौलहरूमा चाहिँ केही यसले थोरै आक्रोशहरू, कतिपय अलिकति विवादका इस्युहरू बनाउन सक्छ। तपाईँ त्यो घमण्डता, ईर्ष्याहरूलाई चाहिँ थोरै एग्रेसिभ तरिकाले अगाडि बढ्नुहुनेछ। तपाईँले यो समय परिस्थितिमा चाहिँ तपाईँमा ऊर्जा धेरै भएको हुनाले त्यो ऊर्जा सबै प्रकारको ऊर्जालाई सकारात्मक प्रकारको जुन एउटा लक्ष्यमा बदल्न पर्ने एउटा परिस्थिति छ, जुन कुराले तपाईँलाई सफलता दिने हो, त्यो मानेमा तपाईँको लागि राम्रो समय परिस्थिति यहाँको लागि बनिरहेको छ। तपाईँ सिंह राशि भएका प्रिय मानवहरू, चतुर्थ स्थान त तपाईँको माताको हाउस पनि हो। माताको घरमा मङ्गल ग्रह सोग्री भएर बसेकोले माताको तपाईँको लागि सपोर्ट धेरै पाउनुहुनेछ। तपाईँले माताकै सपोर्ट, माताकै गाइडलाइन, माताको पुरुषार्थको योगले तपाईँको जीवनको एउटा महत्त्वपूर्ण एउटा हिस्सादार तपाईँले ओर्दै गर्नुहुनेछ। महत्त्वपूर्ण प्रकारको एउटा मार्गमा तपाईँ जानुहुनेछ, जुन कुराले तपाईँलाई धेरै सफलता बनाउने हो। मङ्गल ग्रह भन्ने बित्तिकै ब्लड हेर्ने हो, यो माताको घर हो भनेपछि माताको अर्थिक उपदेश तपाईँ लिने र माताले देखाएको बाटो, माताले देखाएको त्यो अनुसरणहरूमा तपाईँ गर्दाखेरि तपाईँलाई यसले धेरै सफलताहरू दिने हो। त्यो मानेमा तपाईँको लागि राम्रो छ। चतुर्थ स्थान त खुद आफैमा त एउटा समाजसँग सम्बन्धित स्थान पनि हो। समाजमा तपाईँ रहनुहुन्छ नि, समाजमा रहँदै गर्दाखेरि तपाईँले त्यस्ता काम गर्नुपर्ने हुन्छ जुन साहसिलो हो। कुनै पनि ठाउँमा केही भवितव्यहरू घटेको छ, केही दुर्घटनाहरू, कतिपय कुराहरू, यस्ता खालका इस्युहरू, कतिपय कुराहरू योगहरू यहाँको जीवनमा भइरहेको छ भने त्यस्ता खालका काम कार्यहरूमा तपाईँले अझ गहन ढङ्गबाट अगाडि बढ्नुपर्ने छ। त्यो ढङ्गबाट तपाईँले गहन प्रकारको जिम्मेवारी, गहन प्रकारको दायित्वहरू तपाईँले वहन गर्नुपर्ने समय परिस्थिति यहाँको जीवनमा प्राप्त रहेको छ। यो मङ्गल ग्रहको योगले यहाँको लागि चतुर्थ स्थानमा रहेको हुनाले प्रेम प्रसङ्ग अथवा रिलेसनसँग सम्बन्धित विषयमा चर्चा गर्दाखेरि चाहिँ प्रेम प्रसङ्ग अथवा रिलेसनमा चाहिँ केही यसले समस्याहरू आउन सक्छ। तपाईँमा त्यो प्रेमको प्रसङ्गहरूमा चाहिँ कतिपय विषयहरूमा मङ्गल ग्रह त एउटा आफैमा त ऊर्जा हो, यो एउटा एग्रेसिभ हो, यो भावहरू बढी पैदा हुन सक्छ। इनर्जीहरू तपाईँसँग बढी धेरै छ, त्यो इनर्जीहरू चाहिँ कुनै न कुनै प्रकारको माध्यमबाट कतिपय विषयवस्तुमा रिलेसनमा अथवा प्रेम प्रसङ्गमा कहीँ कतै कतिपय कुराहरूमा विस्फोट हुनसक्छ अथवा त्यो कुराहरूमा चाहिँ कतिपय ठाउँमा गएर पोखिन सक्छन्, जुन कुराले तपाईँले त्यसलाई चाहिँ नेगेटिभली भन्दा पनि पोजिटिभली ढङ्गबाट तपाईँले त्यसले चाहिँ पोख्दाखेरि, त्यसलाई गएर छर्दाखेरि अझ उपयुक्त रहन सक्छ, जुन तपाईँलाई प्रेम प्रसङ्गबाट तपाईँ सावधानी भएर अगाडि बढ्दा अझ तपाईँलाई राम्रो रहनेवाला छ। मङ्गल ग्रह त आफू बसेको ठाउँमा भन्दा पनि दृष्टि देखेको ठाउँ अझ धेरै हानिकारक रहने भएको हुनाले मङ्गल ग्रह चौथो स्थानमा गएर सोग्री भएर यसको चौथो दृष्टि नै फेरि सातौँ स्थानमा रहँदा तपाईँलाई सातौँ स्थान के हो? व्यापार बिजनेससँग सम्बन्धित स्थान हो। भनेपछि तपाईँले केमा ध्यान दिनुपर्ने छ? व्यापार बिजनेसमा तपाईँ ध्यान दिनुपर्ने कुराहरू छ। व्यापार बिजनेस तपाईँको गएर घट्न सक्छ, व्यापार बिजनेस तपाईँको बिग्रिन सक्छन्, यो कुरामा तपाईँ ध्यान दिनुहोस्।
उधारो कारोबार सकभर नगरौँ, उधारो कारोबार तपाईँ बच्नुपर्ने कुराहरू छ। र यहाँको लागि यो सातौँ स्थान भनेको दाम्पत्य जीवन पनि, दाम्पत्य जीवनमा कतिपय विषयवस्तुमा तपाईँले भनेको कुराहरू एउटा हुने र अर्को तपाईँको पार्टनरले, तपाईँको साथीले भनेको कुराहरू अर्को हुन सक्ने, यो कुरामा कतिपय कुराको थोरै सामान्य विभिन्न कतिपय कुराहरू चाहिँ परिस्थितिहरू रहन सक्नेछ। यो कुटनीतिक स्थान पनि हो। साधु कुटनीतिक मामिलामा के कुराहरू ध्यान दिनुपर्ने कुराहरू छन्, अर्थात् तपाईँको लागि एक्स्ट्रा मेरिटल अफरहरूको योग पनि यसले बनाउन सक्छ यो परिस्थितिमा यो 41 छन्। किन भन्दा मङ्गल ग्रह त मङ्गल ग्रहले हेर्ने भनेको चाहिँ हाम्रो शरीरमा ब्लड हो। ब्लड चाहिँ स्वाभाविक रूपबाट एक्टिभेट हुनु भनेको तपाईँको सेक्सुअल डिजायरहरू अलिक बढी हुनु हो, जुन कुराले त्यस्तो खालका कतिपय कुराहरूमा चाहिँ अलिकति तपाईँ खुलेर अथवा यस्तो कुराहरू अथवा यसो गर्नुपर्ने छ, दुइटा गर्नुपर्ने छ, अथवा कतिपय कुरा त भने अर्को ल्याउन सक्छु, कतिपय यस्तो खालका कतिपय परिस्थितिहरू आउन सक्ने भएको हुनाले बोल्दाखेरि आफ्नो बोली अथवा लगामलाई तपाईँले संयम भएर अगाडि बढ्दा विशेष त राम्रो रहन सक्ने योग यहाँको जीवनमा बनिएको छ। यहाँको लागि पार्टनरहरूसँग कतिपय काम कार्य गर्दा ध्यान दिनुपर्ने कुराहरू छन्। त्यो कुरामा तपाईँको बढी जित, तपाईँमा त्यो घमण्डता अझ बढी वृद्धि रहन सक्नेछ। र मङ्गल ग्रहको सातौँ सँगको दृष्टि कर्म हाउसमा छ, कामको क्षेत्र बदलिन सक्नेछ, काम अझ राम्रो ढङ्गबाट अगाडि जानेवाला छ। तपाईँ जुनसुकै काम गर्नुहुन्छ नि त्यो काममा उच्च प्रकारको मान सम्मान, उच्च प्रकारको पद प्रतिष्ठा वृद्धिहरू हुनुका साथै तपाईँले भविष्यसम्मको लागि के के एउटा गर्न सक्ने एउटा परिस्थितिहरूको एउटा निर्माण रहनेवाला छ। जुन सातौँ स्थानमा सातौँ सँगको दृष्टि कर्मस्थानमा रहँदाखेरि कर्मस्थानबाट जागिर हेरिन्छ, चाहे तपाईँ स्वदेश हुनुहुन्छ चाहे तपाईँ विदेश हुनुहुन्छ, जुनसुकै स्थानमा रहँदा पनि तपाईँलाई कामको जिम्मेवारीहरू धेरै आउँछन्। त्यो कामको जिम्मेवारीले तपाईँले सही ढङ्गबाट तत्त विषयवस्तुहरूबाट समस्या समाधान गर्दै अगाडि बढ्दा राम्रो रहन्छ। कामलाई आफ्नो हो र यो मेरो हो भन्ने एउटा भावनाका तरिकाले अगाडि बढिदिँदा अझ धेरै राम्रो खालको प्रभावहरू पार्नेवाला छन्। र मङ्गल ग्रह त खुद यसको आठौँ चङ्गो दृष्टि 11औँ स्थानमा रहँदै गर्दाखेरि यो स्थानबाट देख्ने आठौँ चङ्गो दृष्टि हो यहाँ, यो चाहिँ 11औँ स्थान हो। 11औँ स्थानमा रहँदाखेरि इन्कमको वातावरण हुन्छ नि, आय आम्दानीको वातावरण बढ्न सक्छ, स्वाभाविक रूपबाट त्यो इन्कमको वातावरण बढ्ने खालको परिस्थिति रहन्छ। यहाँको लागि यति मात्रै कुराहरू छैनन्। मङ्गल ग्रह तपाईँको एउटा धर्म स्थानको मालिक हो, जुन चतुर्थ स्थानमा आएर बस्नु भनेको तपाईँको घरहरू, जग्गा जमिनहरू वृद्धि रहन सक्छ, तपाईँको सम्पत्तिहरू म्याग्निफाई हुन सक्छ। तपाईँले आज गरेको कर्म मतलब भोलि भविष्यसम्मको लागि एउटा उदाहरणीय एउटा परिस्थिति रहन सक्छ। यो समय परिस्थितिमा तपाईँले चाहे त तपाईँले जग्गा जमिन जोड्नुहोस्, चाहे घर घडेरी जोड्नुहोस्, चाहे सम्पत्ति जोड्नुहोस्, यी कतिपय कुराहरू जोड्न सकिन्न भने पनि तपाईँले भोलि भविष्यसम्मको लागि म यो बाटो अथवा यो लाइनमा यो ठाउँमा मेरो एउटा अबको लक्ष्य यो रहन सक्छ भन्ने एउटा त्यो टार्गेट अथवा त्यो एउटा डेस्टिनेसन, त्यो एउटा लक्ष्यमा तपाईँ लिएर हिँड्नुहुन्छ भने त्यो समयको लक्ष्य चाहिँ भविष्यसम्मले दूरदृष्टि तरिकाले देखेको त्यो एउटा भिजन चाहिँ तपाईँको पुरा हुन सक्ने सङ्केत यहाँको जीवनले प्राप्त गर्नेवाला छ। जति पनि तपाईँ सिंह राशि भएका प्रिय मानवहरू, तपाईँको लागि धन सम्पत्ति वृद्धि हुने, पराक्रम वृद्धि हुने, आफूभन्दा साना मान्छेहरू भाइहरूसँग तपाईँको रिलेसन अझ अझ उत्कृष्ट ढङ्गबाट अझ अझ जाने, शिक्षा क्षेत्रमा तपाईँ प्रगति गर्न सक्ने यो खालको परिस्थिति रहन सक्छ। मेडिकल सेक्टरमा तपाईँ आबद्ध रहनुहुन्छ भने तपाईँको लागि यो समय परिस्थिति धेरै राम्रो छ। र तपाईँ त्यो मेडिकल सेक्टरबाट चाहे तपाईँ व्यापार होस्, चाहे तपाईँ अपरेसनको होस्, कतिपय काम कार्य गर्नुहुन्छ भने नयाँ ढङ्गको कतिपय कुराहरू सिपहरू नयाँ प्रकारको परिस्थितिका योगहरू तपाईँले आफ्नो एउटा त्यस्तो खालको योगहरू चाहिँ लागू गर्नुहुन्छ, आफ्नो ज्ञानहरू आफ्नो विद्याहरू लागू गर्नुहुन्छ। मङ्गल ग्रह स्वाभाविक रूपबाट सेना प्रहरी आर्मी हेर्ने भएको हुनाले सेना प्रहरी आर्मीसँग सम्बन्धित सेक्टरहरूमा तपाईँ यदि त्यस्तो खालको फिल्डहरूमा कार्यरत रहनुहुन्छ भने राम्रो खालको समय छ। त्यो परिस्थितिमा तपाईँको चाहे त तपाईँ त्यो फिल्डमा नाम निकालेर अगाडि बढ्नुहुनेछ होइन, तपाईँ यही सेना प्रहरी आर्मी कतिपय महत्त्वपूर्ण प्रकारको काम कार्यमै तपाईँ रहनुहुन्छ भने तपाईँको यो ठाउँमा पद बढ्न सक्छ वा पद बढ्नको छैन भने कतिपय स्यालेरीहरू, काम तलबहरू, तपाईँको सुविधाहरू कतिपय योगहरू चाहिँ बढ्न सक्ने सङ्केत यहाँको लागि रहनेवाला छन् तपाईँ सिंह राशिको लागि। त्यसैले तपाईँ जुनसुकै काम कार्य गर्दा पनि तपाईँको लागि मङ्गल ग्रह खुद आफैमा एउटा साहसको ऊर्जाको प्लानेट भएको हुनाले जुनसुकै काम कार्यलाई पनि तपाईँले निश्चित ढङ्गबाट सम्पन्न गराउन सक्ने क्षमता केवल तपाईँ सिंह राशिमा रहनेवाला छ। त्यो भएर तपाईँ शिक्षाबाट तपाईँ अगाडि बढ्ने, तपाईँ त्यो शिक्षामा कतिपय महत्त्वपूर्ण प्रकारको परीक्षाहरू दिने गर्नुहुन्छ नि, चाहे तपाईँ लोकसेवा तयारी गर्नुहोस्, चाहे तपाईँ सरकारी सेक्टरकै लागि कुनै अरू कुनै एउटा विभिन्न तह तबकामा विशेषमा तपाईँ भिड्दै गर्नुहुन्छ, प्रतिस्पर्धा गर्दै गर्नुहुन्छ भने त्यो ढङ्गबाट तपाईँ अगाडि बढ्दा राम्रो छ। त्योमा तपाईँ विजय प्राप्त हुन सक्ने सङ्केत यहाँको लागि यो समयले निर्धारित गरेको छ। प्रिय तपाईँ सिंह राशि भएका प्रिय मानवहरू, मङ्गल ग्रह खुद आफैमा त एउटा स्पोर्ट्स सम्बन्धी, खेलकुदसँग सम्बन्धित कारक ग्रह हो। त्यो सेक्टर तपाईँको लागि धेरै राम्रो छ। त्यो सेक्टरमा रहनुहुने मानिसलाई पनि महत्त्वपूर्ण प्रकारको सफलताहरू पाउनुहुन्छ। यदि यो समयपतिमा कुनै पनि खेलकुदसँग सम्बन्धित विषयवस्तुमा तपाईँ एका अर्का बिचमा प्रतिस्पर्धा गर्दै गर्नुहुन्छ भने तपाईँको जित हासिल हुन सक्ने योग यहाँलाई बनिएको कुराहरू छ। मङ्गल ग्रह त खुद आफैमा त एउटा जुन यो मङ्गल ग्रहले दिने भनेको ल्याबसँग सम्बन्धित, लिक्विडहरूसँग सम्बन्धित, विभिन्न प्रकारको केमिकलहरूसँग सम्बन्धित काम कार्य गर्नुहुन्छ भने त्यो सेक्टरबाट तपाईँलाई सफलताहरू पाउन सक्ने समय परिस्थिति यहाँको जीवनमा बनिरहेको परिस्थिति छ। यो 41 दिन यहाँको लागि पञ्च महापुरुषमा पर्ने महत्त्वपूर्ण प्रकारको राजयोग मध्येको एउटा राजयोग रूचक नामक राजयोग हो, जुन मङ्गल ग्रहले बनाउने गर्दछ। र मङ्गल ग्रह ऊर्जाकै प्लानेट हो। तपाईँलाई यस्तो एग्रेसिभ पनि बनाउँछ, कुनै पनि काम कार्यमा पनि बनाउनुहुन्छ, अलि एकदमै सिरियस खालको काम कार्य सफल गराउनुहुन्छ, यस्तो खालको कुराहरू गराउन सक्नुहुन्छ। तपाईँ यो कुण्डलीमा कहाँ कुन लग्न कुन राशिसँग सम्बन्धित भएर बसेको छ भन्नेसँग फरक पार्छ। तपाईँको सिंह राशि पनि छ भने तपाईँको लागि सिंह राशि र सिंह लग्न छ भने तपाईँको यो चतुर्थ स्थानमा यो राजयोग बन्छ। तपाईँको सिंह राशि छ र वृश्चिक लग्न छ भने पनि तपाईँको लागि यो राजयोग बन्छ। सिंह राशि हो र तपाईँको कुम्भ लग्नको कुण्डली छ भने यो राजयोग बन्छ। तपाईँको सिंह राशि हो र वृष लग्नको कुण्डली छ भने पनि यो राजयोग तपाईँको लागि बन्छ। कुन लग्न छ तपाईँको त्यो कुराहरू जान्नलाई, त्यो कुराहरू हेर्नलाई भने आफ्नो जिना टिप्पणहरू देखाउनको लागि ग्रह कसरी गोचर गरेको छ यो सब कुराहरू जान्नलाई भने तपाईँले मेरो अनलाइन नम्बर वाट्सएप नम्बरमा एसएमएस गरेर अनलाइन सुविधाहरू लिने। यो विशुद्ध अनलाइन सेवा सुविधा लिने हो। यो वाट्सएपबाट एसएमएस गर्ने हो, न कि तपाईँ मिस कल हान्ने कतिपय काम कार्यहरू गर्ने हो कि एसएमएस गरेर त्यहीँबाट तपाईँले भोइस रेकर्ड पठाएर के कसो छ सेवा सुविधा भनेर लिन सक्ने नम्बर हो। त्यहाँबाट सेवा सुविधाहरू लिनुहोला। यो बुधबारको दिनमा र औँसीको दिनमा यो सुविधाहरू तपाईँलाई नरहेको कुराहरू जानकारी गराउन चाहन्छु। र तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। प्लिज भिडियोमा एक लाइकको टार्गेट छ, लाइक गरिदिनु होला भन्दै अर्को दिनमा तपाईँको माझमा उपस्थित हुनेछु। तबसम्म मलाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।